दर्शकवृन्द, यतिखेर हामी यो सीतापाइला र कलङ्कीको बिच जुन स्विचडार पुल नजिकै छौँ र यहाँ सडकमा तपाईँले देख्न सक्नुहुनेछ बस तेर्साइएको छ जुन ठाउँमा र खास यो किन र के को लागि भनेर हामीले बुझ्ने प्रयत्न गरेर यातायात व्यवसायीहरूले चाहिँ यातायात ठप्प पार्ने भन्ने कुराकानीहरू भइरहेको छ र ट्राफिक प्रहरीले हटाउन खोजिरहेको पनि हामीले दृश्यहरू देखिरहेका छौँ। र अधिकांश बसहरू तेर्स्याउने भनेर भनिएको छ र यसरी यो तपाईँले देख्न सक्नुहुनेछ यो कलङ्कीतर्फबाट आउने जुन नैका अर्थात् सातो बाटो हुँदै या कालीमाटीबाट कलङ्की चोक आइसकेपछि कलङ्कीबाट चाहिँ स्वयम्भूतर्फ लाग्ने हो यो रुट। र जुन चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुनेछ र अहिले तेर्साइराख्नु भएको छ यो स्वयम्भूतर्फबाट कलङ्कीतर्फ आउँदै गरेको दृश्य हो यो चाहिँ। र यसरी बिच सडकमा चाहिँ तेर्साएर अहिले यसरी चाहिँ सडक जाम गर्ने भनेर यातायात व्यवसायीहरूले यसरी चाहिँ बाटो बन्द गराउन खोज्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। र प्रहरीहरूले चाहिँ हटाउन खोज्नु भएको छ, देख्न सक्नुहुनेछ तपाईँले यो दृश्य। यो खास के यो हो र यातायात व्यवसायीहरूले होला आधी घन्टा बन्द भनेर भनिरहेको छन् रहेछन्, आधी घन्टा बन्द गर्ने भनेर भनिरहेको रहेछन्। उतादेखि त्यही गरिरहेको छन्। यो भर्खर स्टार्टिङ होला, प्रहरीले हटाइरहेको छ अहिले। ड्राइभर आउँदै हुनुहुन्छ, आइरहेछ त, आइरहेछ। खोल्न लाग्यो भने त छेक्नु पो लगाएर रहेछ यार झन् त। हो हो त, तपाईँको यसरी यिनीहरूले बन्द भइसकेपछि यार सर्वसाधारणलाई त हालेर नल्याउनु लाभ हुन्थ्यो नि यार।
अझै एक घन्टा मात्रै हो।
एक घन्टा मात्रै हो आज चाहिँ, एक घन्टा, पर्सि 19 गतेदेखिबाट हो।
19 गतेदेखि बन्द हो।
ए
होइन, त्यो अर्को गाडी जाने रुममा पठाएको गाडी त्यसलाई त्यहाँ तेर्सो पठाएको गाडी। हजुर, हेलो हेलो, आइपुग्नु हो? हजुर, आइपुग्नु भयो? ए ल, ओके, म फोन गरिहालेँ यहाँ।
2 घन्टा यो बाटै बन्द हुनु पऱ्यो क्या, 2 घन्टा यो।
अनि खै त अनि कोही मान्नुहुन्न, अनि के गर्ने? को उहाँ
त अब होइन, हामी चारवटै उसका छौँ, एउटा उसको चाहिँ नमस्ते हजुर, मेरो नाम लवकुमार केसी,
ठिक छ, ठिक छ सर, नमस्ते। तपाईँको शुभ नाम? लवकुमार केसी। तपाईँ केसँग आबद्ध हुनुहुन्छ? यो खास अचानक हामीले यो बन्द देख्यौँ होइन, के खास के गर्न लाग्नु भएको यो?
सार्वजनिक यातायात केन्द्रीय महासङ्घको म सचिव हो। यो अचानक होइन, अस्ति हामीले त्यत्रो प्रेस मिटै गरेका थियौँ, तपाईँहरूले याद गर्ने भने होइन, हाम्रो चरणबद्ध थियो।
19 गतेबाट बन्द गर्ने भन्नुभएको छ।
13 गतेदेखि नै हामीले सबै सम्बन्धित मन्त्रालय, चारवटा ल्याएर चाहिँ ज्ञापन पत्र बुझायौँ। त्यस दिन तपाईँकोमा हामीले चाहिँ नि पत्रकार सम्मेलन गऱ्यौँ। त्यसपछि हामीले 14 गते चाहिँ हाम्रो प्रचार प्रसारलाई हामीले चाहिँ गऱ्यौँ र आज हामीले साम्पलिक रूपमा 11:30 बजेदेखि 12:30 बजेसम्म हाम्रो यो भाडाका गाडी कालो प्लेट जति चाहिँ नि जहाँ जहाँ हुन्छ त्यही त्यही रोक्ने भन्ने हाम्रो छ। र पर्सि 19 गतेदेखि चाहिँ देशव्यापी रूपमा भाडाका गाडीहरू पूर्ण रूपमा बन्द हुनेछ, देशव्यापी रूपमा।
देशव्यापी रूपमा आज चाहिँ किन कलङ्कीमा मात्रै कि तपाईँले भनेअनुसार त हरेक ठाउँमा भन्नुभएको छ नि?
होइन, अहिले हाम्रो चारवटा मोर्चा छ तपाईँको, एउटा यहाँ छ, एउटा नयाँ बस पार्क बालाजुमा छ, त्यसपछि चाबेलमा छ, त्यसपछि कोटेश्वरमा छ। त्यसै गरी तपाईँको आठवटै चाहिँ सम्बन्धित चारवटा मजदुर सङ्गठनको घटकहरू र चारवटा महासङ्घका प्रतिनिधिहरूले सबै ठाउँमा खटिएको छ।
सबै ठाउँमा बन्द गर्नुभएको छ यो समय।
सबै ठाउँमा
आज चाहिँ तपाईँले भनेअनुसार के 1-1.5 घन्टा मात्रै बन्द गर्ने के हो?
एक घन्टा
के त यो सरकारलाई चेतावनी हो?
यो सरकारलाई चाहिँ सन्देशमूलक दिनलाई र यो चाहिँ सरकारको आँखा खोल्नको लागि हामीले चाहिँ यो चाहिँ अहिले एक घन्टा मात्रै छ। हामीले चाहिँ नि हाम्रो गाडीहरू हामीले सम्बन्धित ठाउँमै सडकमै रोकेर राखेको अवस्था हो यो।
जस्तो के छ अहिले तपाईँहरूको समस्या के भएर चाहिँ यसरी बन्दै गर्नुपर्ने, सडकमै गाडी तेर्स्याउनु पर्ने, यो कहाँनिर के भएर चाहिँ यो अवस्था आइपुग्यो?
होइन, ठिक छ। यो अहिले सबैभन्दा ठुलो कुरो गण्डकी प्रदेशमा चाहिँ राइट सेयरिङको चाहिँ जुन कानुन बनाएर विधेयक बनाएर पास गरिसकेको अवस्था र सङ्घीय सरकारको चाहिँ कानुनसँग संविधानसँग बाझेको र संविधानसँग सङ्घीय सरकारसँग बाझिनु नहुने कानुन हुँदाहुँदै सङ्घीय सरकारले कानुन ननिकालिरहेको अवस्थामा प्रदेश सरकारहरूले कानुन ल्याएर रातो प्लेटलाई पनि यात्रुवाहक चाहिँ नि चढाउन पाउने बोक्न पाउने गरेको कारणले मेन चाहिँ हाम्रो त्यो र अरू यावत बिमाका कुराहरू पनि छन्, दुर्घटनाका कुराहरू पनि छन्, ट्राफिकको चाहिँ समस्याको कुराहरू पनि छन्। 7वटा बुँदा छ विशेष गरी हाम्रो।
7वटा बुँदा छन् भनेपछि आज 1 घन्टा, भोलिबाट के 2 घन्टा त्यसरी गर्दै जानुहुन्छ कि के छ यो?
अब हाम्रो त अब भोलि 18 गते भइहाल्छ। भोलि एक दिन हाम्रो चाहिँ अब सरकारको चाहिँ सँग वार्तामा बोलाउँछ कि भने हामी प्रतीक्षामा रहनेछ। पर्सिबाट हाम्रो चाहिँ घर ग्यारेजमा रहनेछ। हामी सर्वसाधारण र पब्लिकलाई रातो प्लेटलाई हामीले चाहिँ अवरोध गर्ने छैनौँ
भनेपछि 19 गते चाहिँ ठप्पै पार्ने सार्वजनिक देशव्यापी रूपमा।
देशव्यापी नै।
जस्तो तपाईँहरूमा पनि त यहाँ केही सार्वजनिक सवारी साधनको पनि यहाँ तपाईँहरूको छुट्टा छुट्टै समितिहरू छन् होइन? सबै एकरूपता हो कि अन्यले चाहिँ चलाउने, तपाईँहरू निकट मात्रैले चाहिँ बन्द गर्ने, के छ यो?
होइन, अहिले यसमा तपाईँको नेपालमा दुईवटा महासङ्घ, सार्वजनिक यातायात केन्द्रीय महासङ्घ र राष्ट्रिय यातायात व्यवसायी महासङ्घ रहेको र सबै लगभग लगभग दुईवटा महासङ्घभित्र भाडाका गाडी चाहिँ कालो प्लेटका वर्गीयदेखि सबै ढुवानीदेखि ट्याक्सीदेखि टेम्पोदेखि बसहरू यो दुईवटा महासङ्घमा छ र यो दुईवटा महासङ्घ ढुवानी महासङ्घ र चारवटा महासङ्घ नै आबद्धता छ, हामी एकबद्धता छ। आयोजक नै हामी चारवटा महासङ्घ, चारवटा ट्रेड युनियन दलका चाहिँ ट्रेड युनियनहरू, नेपाल स्वतन्त्र ट्रेड युनियन छ, अखिल नेपाल ट्रेड युनियन, नेपाली ट्रेड युनियनहरू, चारवटा ट्रेड युनियन छ भएपछि संयुक्त रूपमा आयोजना गरेको।
तपाईँहरूले यसरी बन्द गरिसकेपछि चाहिँ सरकारले तपाईँहरूको माग सुनवाई गर्छ भन्ने छ त?
त्यही सरकारले गर्नुपर्छ भन्ने हो। हामीले राइट सेयरिङको पनि त्यत्रो विरोध गरेका छैनौँ र चाहिँ एउटा चाहिँ सङ्घीय सरकारको कानुनमा चाहिँ एउटा क्याटेगोरी छुटिसकेको रातो प्लेटले प्राइभेट मात्र गर्न पाउने, कालो प्लेट सार्वजनिक यातायात मात्रै चलाउन पाउने, यात्रुवाहक बोक्न पाउने र चाहिँ पहेँलो प्लेटले संस्थानको, सेतो प्लेट सरकारी भनेर जुन रोकिएको छ भने रातो प्लेटलाई पनि अहिले चाहिँ वैधानिक रूपले मान्छे बोक्न, यात्रु बोक्न दिएकोले मेन एजेन्डा त्यही नै हो। हामीले राइट सेयरिङ आउनुपर्छ तर कानुन बनेर आउनुपर्छ, कालो प्लेटमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो तपाईँहरूले यो अचानक ठाउँ ठाउँमा बन्द गर्नुभएको छ, आज सर्वसाधारणलाई अलिकति चाहिँ दुःख भयो नि होइन, यसमा चाहिँ के भन्नुहुन्छ?
यहाँहरूसँग अब पब्लिकहरूसँग चाहिँ हामी यसको लागि क्षमा प्रार्थी पनि छौँ। हामीले यो जानकारी गराएका थियौँ। अब यो जानकारी पब्लिक बिचमा धेरै नपुगेको हुनाले अहिले पब्लिकहरूलाई चाहिँ यो चाहिँ आज जुन गाह्रो भएको अवस्था छ त्यसमा चाहिँ यहाँ हामी चाहिँ सार्वजनिक यातायात केन्द्रीय महासङ्घ र यो चाहिँ आयोजकको तर्फबाट म चाहिँ क्षमा माग्न पनि चाहन्छु।
हस्, धन्यवाद। हस्।